नमस्कार, एसटीएस न्युजमा स्वागत छ। धनगढीका विभिन्न होटलबाट प्रहरीले अनैतिक क्रियाकलापमा संलग्न 4 जोडीसहित 2 होटल सञ्चालकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले हिजो र अस्ति राति धनगढीका विभिन्न होटलमा छापामारी उनीहरूलाई हिरासतमा लिएको हो। मिलनचोकको होटल अपी नाम्पाबाट होटल सञ्चालक तुला सिंह बोहरा र अनैतिक क्रियाकलापमा संलग्न नवराज लामिछाने, मिनबहादुर सार्की, कविता लामा, विपना चौधरी समातिएका छन्। प्रहरीले खानेपानी संस्थान जाने बाटो छेउको होटल जी एन्ड सन्सबाट होटल सञ्चालक खड्ग बोहरा तथा अवैध क्रियाकलापमा संलग्न रहेको आरोपमा रोशन बस्नेत र गीता विकलाई समातेको छ। यस्तै नयाँराम होटलबाट करण धामी र पवित्रा भट्ट पनि पक्राउ परेको प्रहरीले जनाएको छ।
ऱ्यान्डमली चाहिँ छापा हान्दाखेरि अस्तिको दिन, अस्ति भनेपछि 23 गते चाहिँ हामीले एउटा होटलमा चाहिँ छापा हानेको थियौँ, त्यो जेएच एन्ड सन्स भन्ने। त्यसबाट चाहिँ एउटा होटल साउजी र एक जोडी, एकजना केटा एकजना केटी चाहिँ हामीले चाहिँ समातेका थियौँ र यो तिनैजनालाई चाहिँ हिजो हामीले त्यो म्याद थप गरेर सार्वजनिक अपराधमा चाहिँ मुद्दा चलाएको छौँ। र यही छापा हान्ने क्रममा हिजो चाहिँ दुईवटा होटलमा चाहिँ छापा हानेका थियौँ। छापा अरू धेरै होटलमा हानेका थियौँ। त्यो दुईवटा होटलबाट चाहिँ एउटा नयाँराम होटल भन्नेबाट चाहिँ केटाकेटी एक जोडी, अनि यो होटल अपी नाम्पा मिलन चोक भन्ने त्यो होटलबाट चाहिँ दुई जोडी गरेर यो 3 जोडी, अनि यो होटल मालिकहरू चाहिँ दुईजना गरेर चाहिँ 8जना हामीले समातेका थियौँ। तिनीहरूलाई चाहिँ आज म्याद थप गर्न लागेको छ। तिनीहरूलाई पनि ती सार्वजनिक अपराधमा चाहिँ मुद्दा चलाउँछौँ।
प्रहरीले राति अबेरसम्म डान्स बार सञ्चालन गरेको भन्दै कैलाली पुलनिरको बियर डान्स बारबाट 4 महिला र 8 पुरुष गरी 12 जनालाई नियन्त्रणमा लिएको छ। अवैध क्रियाकलापमा संलग्न रहेका महिला, पुरुष र होटल सञ्चालकलाई प्रहरीले सार्वजनिक मुद्दा लगाउने तयारी गरेको छ।